हामी माथिको हमला, चौतर्फी हमलालाई सिद्ध्याउँछौँ एमाले भनेर लागेको हमलालाई पार्टी फुटाएर, दुईपल्ट पार्टी फुटाएर, एकीकृत भएको पार्टी फुटाएर ध्वस्तै पार्न खोज्या हो। तर पनि हामीले पार्टीलाई फेरि रक्षा गरेका छौँ। नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा, यो राष्ट्रिय शक्ति त हो नि, एमाले नहुने हो भने देश के भइसक्थ्यो अहिलेसम्म भन्न सकिन्न।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। पार्टीको पक्षमै उभिनुपर्छ, हरेकले पार्टीको पक्षमै काम गर्नुपर्छ, पार्टीको पक्षमै बोल्नुपर्छ, विपक्षमा बोल्नु हुँदैन। हामी पार्टीका कार्यकर्ता हौँ र महान उद्देश्य बोकेको पार्टीका कार्यकर्ता हौँ। मिसन 84 भनेका छौँ। मिसन 84 चुनाव त फेरि 5-5 वर्षमा आउँछ नि। हामीले एउटा चुनाव आउँदैछ भनेको होइन। हामी माथिको हमला, चौतर्फी हमलालाई सिद्ध्याउँछौँ एमाले भनेर लागेको हमलालाई पार्टी फुटाएर, दुईपल्ट पार्टी फुटाएर, एकीकृत भएको पार्टी फुटाएर ध्वस्तै पार्न खोज्या हो। तर पनि हामीले पार्टीलाई फेरि रक्षा गरेका छौँ र एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा उभ्याएका छौँ। अब 84को निर्वाचनबाट त्यस्तो अवस्थामा त हामी 79-80 सिटको अवस्थामा पुग्यौँ भने अब त त्यो प्रकारको अवस्था, पार्टी फुटो सिद्धियो भन्ने मानसिकता सकिँदैन होला, हारिन्छ कि क्या हो भन्ने मानसिकता, अब कसरी टिक्ने भन्ने मानसिकता, त्यस मानसिकताको स्थितिमा त हामी त्यो अवस्थामा पुग्यौँ भने अब त्यस्तो अवस्था छैन। हामी टिक्छौँ भन्ने कुरा प्रमाणित भएको छ, टिक्ने रहेछौँ भन्ने कुरा र हामी अगाडि बढ्छौँ भन्ने कुराको मनोबल पनि पार्टीमा, कार्यकर्तामा उठेको छ। त्यसकारण हामी अब जित्न सक्छौँ, त्यस ढङ्गले हामीले तयारीमा अगाडि लाग्नुपर्छ। नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा, यो राष्ट्रिय शक्ति त हो नि, एमाले नहुने हो भने देश के भइसक्थ्यो अहिलेसम्म भन्न सकिन्न। यो राष्ट्रिय शक्ति त हो नै, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले विकास गर्नु छ 84को निर्वाचनबाट, अथवा मिसन 84 भनेको त्यो हो, नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा पुर्याउनु पर्नेछ। त्यसर्थ सबै साथीहरूले सानातिना विषयहरूलाई, कुराहरूलाई छोडेर, इगो अहङ्कार जस्ता कुराहरूलाई छोडेर, देश र जनतालाई सम्झिएर, पार्टीप्रति निष्ठावान भएर, देशप्रति निष्ठावान भएर एकताबद्ध ढङ्गले लड्नलाई विरोधी हामीले बनाइरहनु पर्दैन, आफै आइराखेको छ, आइहाल्छ। मित्रता चाहिँ खोज्नुपर्छ, बनाउनुपर्छ, जोड्नुपर्छ, विरोधी खोजिरहनु पर्दैन, त्यो आफै आउँछन्। गलत मनसाय, गलत उद्देश्य बोकेका तत्त्वहरू विरोधमा आइहाल्छन्। अनि त्यत्रो विरोधीहरू छँदैछन्, अनि पार्टीभित्रै फेरि किचिकिची गर्नुपर्छ र गर्नै पर्दैन। पार्टीभित्र एकजुट भएर अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ। एउटा कुरा के देखिएको छ भने, यहाँको बारेमा मलाई त्यति धेरै थाहा छैन, सुदृढ एकता होला, समझदारी राम्रो होला साथीहरूका बिचमा भन्ने मैले ठानेको छु। कहीँ कहीँ अलि तल कार्यकर्तामा सब ठिक छ, जनतामा पनि ठिक छ, भोटरमा पनि ठिक छ, सबैमा ठिक छ। पार्टी फुटाएर जाने मान्छे र पार्टी फुटाउन प्रेरित गर्ने मान्छेहरू नपाएका मान्छेहरू थिएनन्, पाउनुसम्म पाएका। मैले तिनीहरूलाई कहिले कहिले किर्ना भन्ने गर्छु, अगाएका किर्ना, किर्नु अगाएपछि झर्छ, त्यस्तै भएर खाएपछि अनि तिनीहरू झरेका हुन् पार्टीबाट अगाएर। त्यो खालको प्रवृत्ति, पाउनेले नै असन्तुष्टि जनाउने, पाउनेबाटै असन्तुष्टि छरिने, पाउनेबाटै असन्तुष्टि विस्तार हुने कुराहरू हुनु हुँदैन।